फेरि मलाई त गाउँको फर्सी भनेपछि बहुतै मनपर्ने के।
हो,
अब
अर्ग्यानिक हुन्छ नि त गाउँमा, विषादी हाले हुँदैन।
सहरमा त जम्मै गति छाडा। छोरो कता छ त तपाईँको अचेल?
अब आउँछ।
छोरो त्यो भित्र छ, घुम्न गएछ, घुम्न गएछ।
भित्र छ, यतै छन् है। नआहा
पोखरा गएर आइथ्यो, आज आयो ऊ पनि।
हो र पोखरा।
पोखरा गएको थियो घुम्न।
आजकलका केटाकेटी त पोखरा जाने, धुलीखेल जाने, नगरकोट जाने।
जाने होइन।
हाम्रा पाला त त्यही कोदालो खनो, मल बोको, होइन?
ए त्यही भएर मैले कुटो खाने, हाम्रो त पाला यही हो काम।
त्यही हो।
के गर्ने नानी, अहिलेसम्म लभ गर्न सकेको छैन मेरो छोराले, के गर्नु?
होइन, अब यसो गरौँ, यो यसो चाहिँ यो बारीसारी चाहिँ मेरो यसो हेरिदिँदै गर्नु होला है।
के यो त दिनकै हेरिहाल्यो, यही बाटो हिँडिन्छ, किन नहेर्नु।
हेरेर मात्र भयो त, यसो कसैले चोर्ला नचोर भनिदिनु है।
ए अँ भइहाल्छ नि, त्यो त हेर्नु पऱ्यो नि, छिमेकी भयो के काम है।
ल हुन्छ, ल अब ल।
हस्।
यत्रो बारीभरि खोजेँ, एउटा गट्टो फर्सी यस्तो छ। यो मल पनि पुगेन क्या, आफू बस्दाखेरि गाईका मल ड्याम कि ड्याम हालिन्थ्यो, भएन के गर्नु। इस यस्तै छ। यो एउटा चाहिँ टपक्क टिपेर घर लानु पऱ्यो खाना।
इमाडोल फार्मेसी, कृष्ण मन्दिर नजिकै, इमाडोल 6, ललितपुर। सम्पर्क 9860970172।
कता हिँड्ने हो
काम गर्नु
काम गर्न? म त यहाँ फर्सी हेर्न आएको, खोइ गट्टै लागेन।
होइन, अब त्यहाँ हेरेपछि लाग्छ कि
के कहाँ हेरेर लाग्नु, हेरेर लाग्छ।
हेरेपछि लाग्छ।
अनि के छ त नि खबर गाउँतिरको?
सब ठिक छ।
ठिक छ? म हिजो भर्खर आएको गाउँ।
हो र? ए
आएको, खै केही राम्रो रहन्छ। त्यत्रो रोपेर गएको 3 महिना हुन्ला, यत्रो यत्रो चिचिला लगाएर रहेछ, फलेकै छैन भने के भएको?
फलेको रहन्छ होइन? छैन छैन, पानी नआएर बेला आकाशबाट
अनि आज त पर्यो नि पानी है।
आज पऱ्यो, अब फल्छ नि त।
त्यही त नि।
आज पऱ्यो, अब फल्छ।
के अब धानको बिउहरू राखिसक्यो हो?
राखिसक्यो। हो, तपाईँ राख्नु पर्दैन?
त्यो धानको बिउ राख्न भनेर आएको।
अँ
अब अलिकति त राखेँ मैले, खेताला लाएको थिएँ, पानी परेको भुत्तै हिँडेँ।
ए अँ अँ हिँडे।
अहिलेका मान्छे कामै नगर्ने, पटक्कै नटेर्ने,
नगर्ने हो, अब बस्नुपर्छ नि त घरबेटी आफै।
बस्न पर्ने हो नि, के गर्ने? यी यत्रो सारा सृष्टि छ नि, भएर के गर्नु?
छ नि, काम छैन।
छोरो काठमाडौँ गयो, त्यसको पुच्छर निमाटेर जान परिगयो, बुढा काठमाडौँ बस्ने, अब म मात्र यहाँ बसेर भएन।
गयो परिगयो। अँ भएन।
त्यही भएर यसो कहिलेकाहीँ आएर खेती लाएको, यति चाहिँ आफै लाउँछु भन्ने आँटले गरे।
गरे।
आधी त ऊ बाँझै छ, गहुँ थियो के, गहुँ थियो काटेको।
बाँझै छ। अब उ गर्नुपर्छ, गहुँ थियो हो, अब खेत रोप्नुपर्छ।
अब यो फर्सी के अर्काले चोरेर अघि मेरो सानैमा बोट के हो, यहाँ त नाङ्गै छ त, उता त छ फेरि
छ फेरि यो पछि यहाँ तोरी थियो नि त, त्यही भएर त्यो आलुबारी भएर आयो, यो तोरी भएर आएन।
आएन है।
यो खनिया छ नि त, आलुको मल खान पायो।
त्यही त, यति यति गट्टा लाएर के भएको, फर्सी गट्टै छैन त।
छैन अहिले पनि अस्ति।
त्यहाँ एउटा रहेछ है, त्यो चाहिँ लान पर्ला, भरे खाने हो।
अँ हुन्छ।
फेरि मलाई त गाउँको फर्सी भनेपछि बहुतै मनपर्ने के।
हो,
अब
अर्ग्यानिक हुन्छ नि त गाउँमा, विषादी हाले हुँदैन।
सहरमा त जम्मै गति छाडा, खरबुजा त कुनी सुई घोत्यो अरे, घोत्यो अरे त्यसो भन्छन्।
सुई लाग्यो, सुई लाग्यो।
यहाँ गाउँमा बस्नु पाए आनन्द थियो मलाई, तर के गर्नु, गाउँमा बस्ने तक्दिन छैन।
अँ
तपाईँ त बस्नु भएको नि, सबै मेरो, तपाईँलाई थाहा छ नि होइन?
छैन, छ त। हो हो हो,
यसो हेरिदिने गर्नु होला कहिलेकाहीँ।
हामी त यसो हेरिदिनु मात्रै त हो नि।
उहाँ पनि कम छ, उहाँ त झन् कति कति हो कति उहाँको त होइन र।
झन् साउजी हो।
हो नि,
अनि सन्चै हुनुहुन्छ?
आराम हो नि।
हिजो आएको म,
ए हिजो
हिजो गाउँबाट आएको अरे के, गाउँमा आएको सहरबाट
हिजो आएको। अब फर्सी यो मैले लाएको अस्ति नै तपाईँहरूले अलि राम्रोसँग हेरिदिनु भएन के हो, कसले यो चोर्नेले लग्यो कि छैन?
चोरेछ।
गट्टै छैन, एउटा दुइटा पाटापुटो यति ला गट्टो छैन।
कटो होइन,
अब भोलि पर्सि लाग्छ। अब पानी आयो आज, अब आउँछ।
अनि छोरो कता छ त तपाईँको अचेल?
छोरो त्यो भित्र छ, घुम्न गएछ, घुम्न गएछ।
भित्र छ, यतै छन् है। नआहा
पोखरा गएर आइथ्यो, आज आयो ऊ पनि।
हो र पोखरा।
पोखरा गएको थियो घुम्न।
आजकलका केटाकेटी त पोखरा जाने, धुलीखेल जाने, नगरकोट जाने।
जाने होइन।
हाम्रा पाला त त्यही कोदालो खनो, मल बोको, होइन?
ए त्यही भएर मैले कुटो खाने, हाम्रो त पाला यही हो काम,
त्यही हो।
के गर्ने नानी, अहिलेसम्म लभ गर्न सकेको छैन मेरो छोराले, के गर्नु?
ल अब पुतलीको
घुम्ने मात्रै हो।
के गर्नु
जस्तो जमाना होइन नि त। पुतलीको जमानामा त पुतलीलाई त 101 केटाहरू पछि लाग्थ्यो, त्यो तपाईँलाई पनि थाहा छ नि
अब भएर के गर्नु र? अहिले त कस्तो कस्तोमा अर्को हेर्दाखेरि त आफ्नो छोरो त कस्तो कस्तो सोझो लाग्छ, के गर्नु र?
है।
हो नि,
अब जे भयो राम्रै भयो तपाईँको नाम राम्रो छ।
है राम्रो छ है।
सम्पत्ति जम्मै अरूले बेच्दै खान्छन्, तपाईँले जम्मै राख्नु भएको छ, धेरै राम्रो भयो।
राख्नु भएछ हो, धेरै राम्रो छ।
तपाईँले नि ढलान गरेर घरहरू टन्नै हाल्नु भएको छ होइन? पहिला थिएन, माटोकै थियो हाम्रो जस्तो।
त्यही
ए
माटेको
अहिले त
हामी त यही माटा घरमा बस्दा बस्दा जिन्दगी गयो।
गयो
गयो है।
अब सहरमा जोड्ने भन्नु थाल्यो छोराहरूले, त्यसपछि कोही नआउने।
गयो गयो। अब माटा घर को आउँछ र?
जाने हजुर, जानुहुन्छ?
गर्नु नि गर्नु, यता हेर्नु रे,
जाने?
जाने हो।
ल हस्, राम्रोसँग जानु होला।
हस्।
चियासिया बनाएर खाँदै गर्नु।
अब हामीलाई के खुवाउँथे होइन?
त्यही त,
अनि सबै ठिक छ खबर?
सब ठिक छ।
के कुटो बोकेर हिँडेको फेरि
यहाँ गोलभेडाको बिरुवा राख्नलाई जानला
हो? के गर्ने, मनी गोलभेडा भए भए त यो दुनियाँलाई टनेला किन दिन्थे, जम्मै टनेला म आफै रोप्थेँ नि।
दिन्थेँ, त्यही भने सके भए
मुर्दार तकदिरले के झ्याल लिनु नसक्ने भयो, रोग लाग्यो, प्रेसर, यो अलिकति हिँड्यो भने कम्मर दुख्ने, भुतुक्कै हुन्छु भने त्यो भए।
नसक्ने हो। हो, त्यही भएर त मार्यो, कम्मर दुख्ने हो।
ज्यानलाई त ठिक छ नि?
मन त्यस्तै त हो नि, तै नि गर्नुपर्छ, काम नगरेर सुख छैन।
हो, मलाई नि छोरा बुहारीले यस्तै कुर्ता ला भन्छन् कि, तर लाउँदिनँ म त।
किन धोती लगाएको त?
होइन, मलाई त यही ठिक छ।
हजुर हस् ल म गएँ।
कति हतार हो मान्छे, यहाँ गफ गर्दैछौँ दिदीबहिनी बल्ल भेटेर। आइज आइज,
तपाईँ पनि जाऊँ न त, ल आउनु, गोलभेडा बिरुवा खानु जाऊँ ल, यसो हेर्ने, ए हेर्ने नि यसो, ल आउनु।
होस् नजाने। ल ल पछि भेटौँला है। होइन अब यसो गरौँ, यो यसो चाहिँ यो बारीसारी चाहिँ मेरो यसो हेरिदिँदै गर्नु होला है।
के यो त दिनकै हेरिहाल्ने, यही बाटो हिँडिन्छ, किन नहेर्नु?
हेरेर मात्र भयो त, यसो कसैले चोर्ला नचोर भनिदिनु है।
ए भइहाल्छ नि, त्यो त हेर्नु पऱ्यो नि, छिमेकी भयो के काम है।
ल हुन्छ, ल अब ल खुसी लाग्यो भेट्यो।
हस् हस् ल म नि गएँ है।
ल ल राम्रोसँग बस्नु होला गाउँ, म त कहिलेकाहीँ आउँछु के अरे।
हुन्छ, यहाँ त आनन्द छ नि त।
यहाँ फर्सीको एउटा त्यही त नि, एउटा गट्टो रहेछ, यही सानो भयो नि लान पर्यो यहाँ, यी टक्रक्क फल्या रहेछ। यी एउटा गट्टो भल यत्रो बारीभरि खोजेँ, एउटा गट्टो फर्सी यस्तो छ। यो मल पनि पुगेन क्या, आफू बस्दाखेरि गाईका मल ड्याम कि ड्याम हालिन्थ्यो, भएन के गर्नु, इस यस्तै छ। यो एउटा चाहिँ टपक्क टिपेर घर लानु पऱ्यो खाना।
Please don't forget to like, share, comment and follow Sharmila Shrestha page, and please do subscribe our YouTube channel.